खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवाद, लागु पदार्थ र हतियारका व्यापारी हुन् अन्डरवर्ल्ड डन दाउद इब्राहिम। उमेरले 70 वर्ष लागेका उनको पुरा नाम हो शेख दाउद इब्राहिम कस्कर। उनी अन्डरवर्ल्ड अपराध जगतमा एउटा ब्रान्ड सरी छन्। डी कम्पनीका दाउद भारतका भगौडा हुन्। सन् 1993मा मुम्बईमा भएको बम ब्लास्टका योजनाकार र मुख्य नायक पनि उनै दाउद इब्राहिम हुन्। दाउदमाथि अनगिन्ती अपराध गरेको आरोप छ। कुनै बेला दाउदको नाम सुन्न साथ बलिउड काम्ने गर्थ्यो। दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा सधैँ व्याप्त छ। कहिले कराँची, कहिले दुबईमा अड्डा जमाएर बसेका दाउदलाई भारतले नम्बर 1 दुश्मन मान्छ। भारतमा दाउद अहिलेसम्म मोस्ट वान्टेडमा छन् र सायद यही कारणले पनि होला नेपालमा पनि बेला मौकामा नक्कली भारतीय रुपैयाँको कारोबार लगायतका प्रकरणमा उनको नाम जोडिने गरेको छ र अहिले पनि दाउदको नाम जोडेर नेपाल कनेक्सन शङ्का गरिएको छ। सन् 1993को मुम्बई ब्लास्टपछि भागेको उनको समूहका केही सदस्यले आश्रयस्थलका रूपमा नेपाली भूमि प्रयोग गर्न सुरु गरेका थिए। भारत र नेपाल बीचको खुला सिमानाको फाइदा उठाउँदै भारतीय सुरक्षा निकाय छलेर उनीहरू नेपाल छिरेका थिए र नेपाल आएपछि कतिपयले नेपालमै लुकेर यहीँका केही व्यक्तिलाई साथमा लिएर आफ्नो धन्दा चलाए अनि कति नेपालका आपराधिक समूहको सहयोगमा नक्कली राहदानी बनाएर क्वालालम्पुर, सिङ्गापुर र दुबई लगायतका देश पुगेका थिए। यसरी मुम्बई ब्लास्टपछि अन्डरवर्ल्ड समूह नेपाल आएर फिजाएको जालो बिस्तारै झाँगिँदै गयो। उनीहरूले आपराधिक पृष्ठभूमिका नेपालीसँग कनेक्सन हुँदै र थप आपराधिक क्रियाकलाप बढाउन थाले। त्यसपछि नेपालमा हुने ठुल्ठुला आपराधिक घटना, हत्या, अपहरण, ड्रग्स कारोबार, सुन तस्करी, भारतीय नक्कली नोटको कारोबार, क्यासिनो, हुन्डी, सट्टेबाजी लगायतको कारोबारमा समेत दाउद समूहको कनेक्सन देखिन थाल्यो। अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवले त आफ्नो किताबमा नेपालसँग दाउदको डी कम्पनी तथा भारतीय अन्डरवर्ल्डको कनेक्सनका बारेमा उल्लेख गरेका छन्। यसरी सरसर्ती हेर्दा नेपाललाई दाउदको ग्याङले कुनै बेला आश्रयस्थल बनाएको कुरा छिपेको छैन। त्यसमाथि करिब 3 दशक यता दाउद ग्याङको संलग्नतामा नेपालमा आधा दर्जनभन्दा बढी घटनाहरू भएको आशंका छ। 2055 असार 15 गते काठमाडौँको सिफलमा मिर्जा दिलसाद बेगको हत्या, 2063 भदौ 24 गते काठमाडौँको नयाँ बानेश्वरमा कमल सिंह नेपालीको हत्या, 2064 असोज 19 गते नेपालगञ्जमा अब्दुल मजिद मनिहारको हत्या, 2066 पुस 10 गते रूपन्देहीमा शौकात अली बेगको हत्या, 2066 माघ 24 गते काठमाडौँको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको हत्या, 2067 फागुन 26 गते काठमाडौँको केन्द्रीय कारागारमा युनुस अन्सारीमाथि गोली प्रहार, 2068 असोज 9 गते काठमाडौँको घण्टाघरमा नेपाल इस्लामिक संघका महासचिव फैजन अहमदको हत्यादेखि 2070 असोज 18 गते बारामा एमाले नेता मोहम्मद आलमको हत्यासम्म कतै न कतै दाउद ग्याङको कनेक्सन देखिएको आशंका गरियो। विशेष गरी दाउदको डी कम्पनी कालो धनलाई सेतो पार्न नेपाल जस्ता देशहरू आउने गरेको छ। यसबाहेक ठूलो सुन तस्करीमा समेत दाउदको नाम जोडिएर आउने गरेको छ। 2075 असार 9 गते काठमाडौँको रानी पोखरीबाट नमथल अग्रवाल नागराज पक्राउ परेका थिए। आइपिएलको सट्टेबाजीमा 2 करोड 40 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका उनको दाउदसम्मको कनेक्सन छ भनेर चर्चा भयो, तर पुष्टि भएन। केही अघि भारतीय सञ्चार माध्यमले दाउदले नेपालमा अड्डानी बनाएर भारतमा नक्कली नोट पठाउने गरेको दावी गरेको छ। भारतीय अनलाइन जागरणमा प्रकाशन भएको समाचार अनुसार मुम्बई प्रहरीले फन्दामा परेका कुनै समयका दाउद ग्याङका सदस्य एजाज युसुफ लकडावालले सोधपुछका क्रममा यस्तो बताएका हुन्। नेपालमा केही ठूला हाउसिङ कम्पनीदेखि कन्स्ट्रक्सन र अन्य कम्पनीमा समेत दाउदले लगानी गरेको र यसमा नेपालका कैयौं नेताको पनि पार्टनरसिप रहेको दावी गरिएको थियो। तर यी कुरालाई प्रहरी हेडक्वार्टर पत्याउँदैन। प्रहरीका अनुसार नेपालमा दाउदको मात्र होइन, कुनै पनि अन्डरवर्ल्ड डन वा आतंकवादी संगठनको गतिविधि छैन। नेपाली भूमिमा हुन सक्ने आपराधिक घटनाको विषयमा सधैँ सजग रहेको प्रहरीको दावी छ। तथापि अन्तर्राष्ट्रिय अपराध सीमाभित्र वा बाहिर हुन्छ भन्ने हुँदैन। त्यसमाथि दाउदले एउटै देशमा बसेर 10 देशमा अपराध गर्दै आएको विगत छ। त्यसैले उनलाई कम आँकिहाल्नु हुँदैन। बरु अनुसन्धान गरेर नेपालले आफ्नो भूमि प्रयोग भएको छ छैन त्यो प्रश्न पार्नु पर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।